समाचार।
बिजनबारी क्षेत्रलाई ड्रग्स मुक्त बनाउनु युवाहरूको पहल ड्रग्स मुक्त अभियान समूह नामक सङ्गठनको गठन गरिएको छ। सङ्गठनको अनुसार दार्जिलिङ जिल्ला पुलिस अधीक्षकको लागु औषध तथा ड्रग्स मुक्त बनाउने अभियानलाई सफल पार्न रहेको बताइएको छ। उनीहरूले अघि भनेका छन्, हामी सचेत नभए भोलि यस प्रकारको नसाले हाम्रो समाज पूर्ण रूपले कुलतको बाटोमा जान्छन्। यस अभियानमा सबैलाई जोडिएर अभियानलाई सफल पार्नु रहेको छ, जसलाई समाजबाट नशामुक्त बनाउनु छ। यस अभियानमा सबैले सहयोग गरिदिने अपिल पनि गरिएको छ।
नमस्कार। बिजनबारी खेल मैदान परिसरको यस कम्युनिटी हलमा रेलिङ कैँजले समष्टि, पुल बिजनबारी गोक समष्टि अनि चुङथुङ मानेबुङ तामसाङ समष्टि क्षेत्रबाट युवाहरूको उपस्थितिमा यस क्षेत्रलाई ड्रगमुक्त बनाउनको निम्ति नशालु पदार्थहरूको जुन तरिकाले यहाँनिर एउटा रगरगी चलिरहेको छ, युवाहरूलाई बिगार्नको निम्ति जुन तरिकाले यहाँनिर एउटा समाज बिग्रिने तरिकाको जुन एउटा माहौल यहाँ सृष्टि हुँदैछ, त्यसलाई रोकथाम गर्नको निम्ति अनि केही दिन अगाडि दार्जिलिङका एसपी महोदयले यस ड्रग्स जस्ता चिजहरूलाई निर्मूल पार्नको निम्ति एउटा मुहिम चलाउनु भएको थियो। त्यसैलाई सिरोपर गर्दै आज हामी एउटा यहाँ सभा बस्यौँ अनि उक्त सभामा यस क्षेत्रलाई हामीले पनि एउटा सचेत नागरिकको जिम्मेवारी बन्न जान्छ, यस क्षेत्रलाई ड्रग मुक्त बनाउनु निम्ति के कस्तो पहल गर्न सकिन्छ त्यस विषयमा लामो चर्चा परामर्श गरे पश्चात आज हामीले यहाँनिर यसै कम्युनिटी हलमा नशामुक्त अभियान समूह यस क्षेत्रलाई नशामुक्त बनाउनको निम्ति यस नामको समूह गठन गऱ्यौँ। अनि हाम्रो उद्देश्य र लक्ष्य भनेको नै यस क्षेत्रमा जुन तरिकाले ड्रग्सको अहिले व्याप्त रूपमा नचले पनि भित्रभित्र हामीले जुन यो ड्रग्सको कारोबार, ड्रग्सको धन्दा अनि ड्रग्स खाने नानीहरू बिग्रिने, समाज बिग्रिने एउटा परिवेश देखिरहेका छौँ। यसलाई नै हामीले समाप्त गर्नको निम्ति यो सङ्गठन गठन गऱ्यौँ। यसै विषयलाई लिएर हामीले एउटा सभा बस्यौँ अनि यस विषयलाई अघि पनि मैले जनाएँ दार्जिलिङका एसपी महोदयले। अनि हामीले हेर्दैछौँ विभिन्न क्षेत्रमा प्रशासनले पनि पक्राउ गर्ने अनि यो चिजलाई कसरी निर्मूल पारेर लाने यसमाथि काम गरिराख्नु भएको छ। अनि यसै विषयलाई लिएर लामो चर्चा परिचर्चा गरे पश्चात हामीले यो सङ्गठन आज हामीले औपचारिक रूपमा यहाँनिर गठन गरेका छौँ। अनि आउँदो दिनमा यस क्षेत्रलाई कसरी ड्रग मुक्त बनाउने, प्रशासनसँग होस् या अन्य सरकारी निकायहरूसँग, एनजिओहरूसँग यस चिजलाई नियन्त्रण गर्नको निम्ति काम गर्ने एनजिओदेखि लगायत जति पनि निकायहरू हुन्छ उहाँहरूसँग हामीले सहकार्य गरेर यस कामलाई, यस क्षेत्रलाई ड्रग्स मुक्त बनाउने एउटा प्रतिबद्धता हामीले यहाँ गरेका छौँ। त्यसैको निम्ति आज हामीले यहाँनिर एउटा सभा राख्यौँ। अनि विशेष रूपमा म यहाँ के पनि अपिल गर्न चाहन्छु भन्दा जसले यो खालको यहाँ परिवेश निम्त्याउँदैछन् उहाँहरूलाई पनि यस प्रेस मार्फत म सचेत गराउन चाहन्छु। हामीले अब हाम्रो क्षेत्रमा निगरानी राख्नेछौँ। हामीले हामीमा मात्रै सीमित नरहेर पञ्चायतदेखि लिएर अघि पनि मैले भने जति पनि निकायहरू छ, सरकारीदेखि लिएर अन्य गैर सरकारी संस्थाहरू छ, उहाँहरूसँग कोअपरेट गरेर यस क्षेत्रलाई ड्रग्स मुक्त बनाउनुको निम्ति हामीले कम्मर कसेका छौँ। त्यस अर्थमा प्रशासन समक्ष पनि हामी जानेछौँ, बिडिओ साहबसँग पनि हामीले भेटेर यसमाथि उहाँहरूसँग हामीले कुन तरिकाले काम गर्न सक्छौँ यसमाथि हामी पहल र डिस्कसन गर्नेछौँ। अनि विशेष हाम्रो लक्ष्य र उद्देश्य भनेको नै ड्रग्स मुक्त बनाउनुको निम्ति यो सङ्गठन गठन गरिएको र यस काममा तपाईँहरू सम्पूर्णलाई हामीलाई यो आफ्नै सङ्गठन सोचेर तपाईँहरू आउनुहोस्, हामीसँग समावेश हुनुहोस् अनि यस क्षेत्रलाई ड्रग्स मुक्त बनाउनुको निम्ति सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस् भनी अपिल गर्न चाहन्छु। धन्यवाद।
यस च्यानल हेर्नुहुने सम्पूर्ण पहाड भेग सम्पूर्ण गोर्खे सन्तानहरूलाई है विशेष नमस्कार गर्दै आज बिजनबारीको यस खेल मैदानको यो कम्युनिटी हलमा चारवटा है समष्टिलाई लिएर हामीले एउटा ड्रग्स मुक्त हाम्रो यो भेग, यो पहाड, यो जग्गा, गाउँ बस्ती कमानका सम्पूर्ण हाम्रो भोलिका ती कलिला नानीहरूलाई यो ड्रग्सबाट मुक्त गर्न खातिर हामीले आज एउटा स्टेप मात्र चालेका छौँ। हुन त हाम्रो लक्ष्य धेरै माथिसम्म जानेछ, हाम्रो उद्देश्य है धेरै महान छ। हामीले आज केवल सानो स्टेप चालेका छौँ र यसको लागि आज यहाँ एउटा कमिटी गठन भइसकेको छ, जसको कमिटीका सभापतिज्यू हुनुहुन्छ हाम्रो छिरिङ भाइ कैँजली निवासी। यसरी नै है हामी अन्य बडीहरू पनि हामी भाइस प्रेसिडेन्ट, प्रेसिडेन्ट सम्पूर्ण भेगलाई समेटेर बनिसकेका छौँ। र म के भन्न चाहन्छु भने यो सोसियल मिडियाबाट र तपाईँहरू जो जति पनि है गाउँमा बिग्रेका नानीहरू छ, भोलिका भविष्यहरू, ती नानीहरूप्रति आमा बाउको धेरै आस्था र विश्वास छ। तपाईँहरूको सुधारको निम्ति नै हामीले यो कदम चालेका हौँ र यसमा हामीलाई है सम्पूर्ण सङ्घ संस्था, हाम्रो पुलिस प्रशासन सम्पूर्णको हामी है कोअपरेट लिएर अब आजदेखि उता चाहिँ हामी यो ड्रग्सलाई मुक्त गर्ने अभियानमा लागि परेका छौँ। एक लागेका छौँ, दुई लागेका छौँ, तिन लागेका छौँ। हाम्रो दृढ सङ्कल्प छ।
हामी हाम्रो यो पहाड, हाम्रो गाउँ बस्तीलाई हामी शुद्ध पार्नेछौँ भन्ने हामी सबै हाम्रो बहुत बढी अहिले जति तपाईँहरूले यो अघि मिडियामा है त्यो उयसमा फोटो देख्नुभयो, हामी सम्पूर्ण एउटा जागरुक मन लिएर, एउटा पोजिटिभ विचार लिएर हामी अगाडि बढिसकेका छौँ र आशा छ यसमा हामीलाई सम्पूर्ण पुलिस प्रशासनदेखि लिएर गाउँका है हाम्रा बडी, ग्राम पञ्चायत, बिडिओ साहब र विभिन्न भातृ सङ्गठनहरूले, सङ्घ संस्था, समाजले पनि हाम्रो यो भिजनलाई, हाम्रो यो मिसनलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा भरोसा साँचेर आज हामीले यो कदम चालेका छौँ भन्दै र साथ दिनुहुन्छ भनेर हामीले आशा पनि साँचेका छौँ। हवस् त।
आजको यस नशामुक्त अभियान समूहको सञ्चालन समितिको पदभार यस प्रकारले सुम्पिएको छ। सभापति श्री छिरिङ तामाङ, उपसभापति श्री भीम सुब्बा अनि करण छेत्री, सचिव श्री पवन छेत्री, सहसचिव श्री सुन्दर राई, राजेन लिम्बू, प्रमुख सल्लाहकार श्री विशाल दर्नाल अनि रोशन सुब्बा, साथै सदस्यहरू जोसन कालीकोटे, विशाल दर्नाल, करण छेत्री, भीम सुब्बा, कमल गिरी, सञ्जीव राई, अनिल प्रधान, प्रेमदीप तामाङ, पवन छेत्री, राजेन लिम्बू, रोशन सुब्बा, कमल सुवेदी, शैलेश सुब्बा, विकास तामाङ, रोशन गिरी, सञ्जय सुब्बा अनि तीन चारजना साथीहरू जसले यहाँ साइन गर्नु आउनुहुँदैछ र लगभग 24 जना जति सदस्यहरूको उपस्थित सदस्यहरूको यो समूह गठन भएको जानकारी गराउँदछु।
एनके समाचार।